गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ नि, त्यसलाई त फेरि कार्यान्वयन गर्नु पर्यो, पहिलो सातामै त्यो फाइल पल्टाउनु पर्यो।
हो। होइन, पहिला कुरा के हो भने कहिलेकाहीँ चाहिँ यस्ता प्रतिवेदन धेरै आए कार्यान्वयन भएनन् होइन। अब यो पनि कार्यान्वयन हुन्छ भन्नेमा कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल इक्विलिब्रियमले, जस्तै बङ्गलादेशमा चाहिँ अवामी लिगलाई चाहिँ चुनावमै उठ्न दिएन, त्यही कुरा ओलीको पार्टीलाई यहाँ चाहिँ गरेको भए के हुन्थ्यो भन्दा चुनावै हुँदैन थियो। कहिलेकाहीँ के हुन्छ भने यही प्रतिवेदन पनि जतिसुकै चाहिँ नागरिक सरकार भने पनि होइन, त्यो चुनावभन्दा अगाडि ल्याउन किन सकेन त? त्यसैले कहिलेकाहीँ ल्याउन पर्थ्यो भन्ने मेरो होइन। हेर्नुहोस्, ल्यायो भने चुनाव बिथोलिन पनि सक्थ्यो कि, त्यो त रासोपाले पनि सोच्नु पऱ्यो नि होइन, कि यत्रो दुई तिहाई बहुमत चाहिँ आउनुभन्दा चुनावै नभएको भएर एक महिना दुई महिनापछि भएको भए यही रिजल्ट आउन्न थियो। त्यस कारणले कतिपय कुराहरू के हुन्छ भने सरकारमा बस्नेहरूलाई धेरै सूचना हुन्छन्, उनीहरूले त्यसलाई कार्यान्वयन कहिले गर्दाखेरि के इम्प्याक्ट पर्छ, मुलुकै द्वन्द्वमा जाने चाहिँ खालका डिसिजनहरू के अहिलेको सरकारले लिन सक्छ, त्यो भार बेहोर्न सक्छ? अहिलेकै दलहरू जो अघि पनि हामीले भन्यौँ त्यो यो प्रतिपक्ष सदनमा पो कमजोर छ त, सडकमा त यो त झन् बलियो भएर आयो होइन। भोलि सानो एउटा काम चाहिँ तपाईँले उत्ताउलो गर्ने बित्तिकै सरकारै चाहिँ चल्न नदिने चाहिँ स्थितिमा अनि कतिजनालाई चाहिँ तपाईँ ज्ञानेन्द्रले पनि सकेको होइन, वीरेन्द्रले पनि सकेको होइन, राणा शासनमा पनि सकेको होइन, मान्छे सडकमा आएपछि त सकिँदैन, हिजो भर्खरै जेनजीलाई सकेको होइन। त्यसमा हाम्रो सुरक्षा निकाय कस्तो छ भन्ने कुरा सबैले जगजाहेर हामीले देख्यौँ नि होइन। त्यसैले सानो डिस्टर्बेन्स पनि सहन सक्ने स्थितिमा छैन मुलुक। त्यस कारणले नै कुनै राजनीतिक दलले जितेनन् अथवा जिते भनेर तपाईँ प्रतिशोध साध्न थाल्नुभयो भने यो मुलुक दुर्घटनामा जाने त्यहाँबाट हो।
भनेको गौरीबहादुर कार्कीको प्रतिवेदनलाई अहिले सार्वजनिक नगरेकै राम्रो, यो फाइल नखोलेकै राम्रो हो?
त्यसो नगर्नु कसैले पनि। होइन, खोल्नु पर्यो। मैले भन्न खोजेको के हो भने सैद्धान्तिक रूपमा तपाईँले चाहिँ त्यसले धेरै डिस्टर्बेन्स गर्छ भने भर्खरै आएको छ सरकार, 3 महिना त कुरौँ न होइन, 3 महिनाभित्रमा चाहिँ यस ल आज पनि चाहिँ फलानालाई समात, आज पनि फलानालाई समात भन्यो भने त्यो भद्रगोल बाहेक केही हुन्छ होइन?
त्यो त सुरु भइसक्यो। 24 गतेको आगजनीमा विध्वंस मच्याउनेहरूलाई कारवाही गर्नको लागि प्रतिवेदनमा के छ भनेर खोज तलास सुरु भइसकेको छ।
हो, होइन, अर्को दिन 24 गते हो, होइन, दुइटै छ नि।
अब आउने सरकारलाई त्यो दबाब त पर्छ।
23 गते तपाईँ 23 गते मार्नेको चाहिँ कुरा सोध्नुभयो, खोज्नुभयो भने 24 गते जलाउने पनि खोजिन्छन् होइन, खोजिन्छन् मात्र होइन, कैयौँ सांसदहरूका भिडियो छन्, अहिले त ती संसदमै छन् भन्दा त हो।
हो, खोजिन्छ, के हुन्छ?
त्यही नै मैले भनेको के हो भने तपाईँले कहाँबाट अहिले यस्तो ठुलो चाहिँ दुर्घटनाबाट हामी चाहिँ आएर चुनाव भएर होइन, एउटा नयाँ सबै चाहिँ नयाँ अनुहारहरू आएका छन्, मान्छे उत्साहित पनि छन्, म पनि छु उत्साहित हेर्न कि राम्रो रचनात्मक कुराबाट सुरु गरौँ न, ध्वंसात्मक कुराबाट किन सुरु गर्ने
त्यसो भए गौरी प्रतिवेदनको व्यवस्थापन कसरी गर्ने त?
हो? त्यो व्यवस्थापन हामीले के हो भने एउटा राजनीतिक चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गर्नु पर्यो होइन। यसको मतलब दोषीलाई सजाय नगर्ने भने होइन मैले।